बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा संविधानविदहरूले संविधानको धारा 86लाई हेर्ने हो भने राष्ट्रिय सभा गठन गर्ने विषयमा र महिलाहरूको प्रतिनिधित्व गर्ने विषय तोकेकाले विवाद गर्ने ठाउँ नरहेको जनाएका छन्। संविधानविद भीमार्जुन आचार्यले संविधानलाई किटानी गर्दै संविधानलाई नियाल्ने हो भने सरकार गठनका विषयमा कुनै विवाद नदेखिएको तर संघीय संसदको गठन बिना सरकार निर्माण गर्न नसकिने बताउनुभयो।
महिलाको एक तिहाईको हिसाबै गर्न सकिँदैन भन्ने कुरामा चाहिँ मेरो विमति छ। उदाहरणको लागि अहिले नै यहाँले हेर्नुभयो भने पहिलो हुनेले जित्नेतर्फ फर्स्ट पास पोस्टबाट महिलाको हामीले 6जना निर्वाचन गर्यौँ र संविधानको धारा र यो राष्ट्रिय सभा गठन हुने धारा तपाईँ यो 1486 यहाँले हेर्नुभयो भने प्रत्येक प्रदेशबाट चाहिँ कम्तीमा 3जना महिला चाहिँ पठाउनु पर्ने अनिवार्य गरेको छ। भन्दाखेरि 7वटा प्रदेशबाट 21जना महिला भयो अनि 3जना मनोनयनमा 1जना महिला हुँदाखेरि 22जना महिला चाहिँ प्रदेशबाट कम्तीमा आउने भन्ने संविधानले तोकी गरेको छ।
यता कार्यक्रममा सर्वोच्चको पूर्व न्यायाधीश गिरीश चन्द्र लालले संविधानको धारा 93 बमोजिम निर्वाचन परिणाम आएको 30 दिनभित्र नयाँ सरकार गठन गर्न सकिने बताउनुभयो। उहाँले संविधानमा बाँकी जे जस्तो व्यवस्था भए पनि राष्ट्रिय सभा गठनको विषयमा सिट संख्या तोकिसकेकाले विवादमा नअड्की नयाँ सरकार गठन गरेर राष्ट्रिय सभा निर्वाचन गर्न सकिने बताउनुभयो।
यो सङ्घीय संसदमा जुन एउटा इन्ग्रेडिएन्ट्स, कम्पल्सरी इन्ग्रेडिएन्ट्स प्रतिनिधि सभा हो र राष्ट्रिय सभा हो, यो दुईटै चाहिँ यो प्रतिनिधि सभाको निर्वाचन भयो। निर्वाचन भइसकेपछि राष्ट्रिय सभाको गठन हुन्छ अनि गठन भइसकेपछि अब महिलाहरूको सङ्ख्या कति कमी छ त्यो चाहिँ निर्धारण गर्नुपर्ने भएको हुनाले एक अर्कासँग अनन्य आश्रित कुराहरू भए। अब त्यहाँ चाहिँ त्यसकारण चाहिँ यो प्रतिनिधि सभाको पनि जुन पद्धति अनुसारको निर्वाचन हुनुपर्ने त्यो पनि हुनुपर्ने, राष्ट्रिय सभाको निर्वाचन हुनुपर्ने त्यो पनि हुनुपर्ने भन्ने कुरा अनिवार्य छ।
दलहरूबीच देखिएका विवाद संविधानभन्दा फरक रहेको र सिट संख्याको आधारमा रहेर संविधानमा उल्लेख भएका विषयलाई नकार्न नसकिने भन्दै कार्यक्रममा संविधान अनुरूप नै दलहरूले अघि बढ्नुपर्ने कानुनविदहरूले राय दिएका थिए।